नमस्कार, म शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहमा सोधिएको प्रश्नहरू लिएर उपस्थित भइसकेको छु र तपाईहरुको माझमा हामीले शिक्षक सेवा आयोगका प्रश्नहरूलाई सुसूचित रूपमा प्रस्तुत गर्न चाहन्छौँ। नेपालको पहिलो शिक्षा मन्त्री को हो? महावीर पुन, नृपजंग राणा, भीमसेन थापा, सुमना श्रेष्ठ। यसको सही उत्तर के हुन सक्छ? ल गेस गर्नु त। ल भिडियो रोक्दै गेस गर्दै भन्दै गर्नु है त। ल यसको सही उत्तर रहेको छ नृपजंग राणा। त्यस्तै अर्को प्रश्न छ, शिक्षा त्रिमुखी प्रक्रिया हो भने ती तीन पक्षहरू के के हुन्? शिक्षक विद्यार्थी अभिभावक, शिक्षक विद्यार्थी समाज, शिक्षक विद्यार्थी शिक्षण विधि, शिक्षक विद्यार्थी पाठ्यपुस्तक। यसको सही उत्तर रहेको छ शिक्षक विद्यार्थी र अभिभावक। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षाको व्यापक अर्थ अन्तर्गत तलका मध्ये कुन पर्दछ? व्यक्तिगत व्यक्तित्व र चारित्रिक विकास, व्यक्तिको पारिवारिक विकास, व्यक्तिको पेसागत विकास, व्यक्तिको मनोवैज्ञानिक विकास। ल यसको सही उत्तर के हुन सक्छ? फटाफट भनिहाल्नुहोस्। ल यसको सही उत्तर रहेको छ व्यक्तिको व्यक्तित्व र चरित्रको विकास। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? आश्विन 2 गते, आश्विन 3 गते, भाद्र 23 गते, भाद्र 29 गते। ल यसको सही उत्तर के हुन सक्छ? यसको सही उत्तर रहेको छ आश्विन 2 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाको रूपमा लिइन्छ? शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ र सान्दर्भिक अर्थ। यसको के हुन सक्छ एन्सर त? ल यसको सही उत्तर रहेको छ व्यापक अर्थ। त्यस्तै अर्को प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? सचिव, महानिर्देशक, निर्देशक, प्रशासकीय प्रमुख। पाठ्यक्रम विकास केन्द्रको प्रमुख। यसको सही उत्तर रहेको छ महानिर्देशक। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेको मानिन्छ? गङ्गाबाई, कमलादेवी, गीतादेवी, शारदा देवी। यसको सही उत्तर के हुन सक्छ? यसको सही उत्तर रहेको छ गङ्गाबाई। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षा विभागको स्थापना कहिले भएको हो? यसको विक्रम 2056 जेठ 9, विक्रम 2065 जेठ 9, विक्रम 2055 जेठ 9, विक्रम 2057 जेठ 9। यसको सही उत्तर रहेको छ विक्रम 2056 जेठ 9। अर्को प्रश्न रहेको छ, दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर, भीम शमशेर, रणदीप सिंह, देव शमशेर। यसको सही उत्तर के हुन सक्छ त भने यसको सही उत्तर रहेको छ रणदीप सिंह। र आजको लागि अन्तिम प्रश्न रहेको छ, नेपालमा एसएलसी परीक्षा एक वर्षमा दुई पटक कुन सालमा भएको हो? विक्रम 2004 साल, विक्रम 2007 साल, विक्रम 2054 साल र विक्रम 2047 साल। यो मध्ये कति सालमा भएको होला साथीहरू? यसमा कमेन्ट गरेर तपाईहरुले गर्न सक्नुहुन्छ, आफ्नो उत्तर दिन सक्नुहुन्छ है त। ल आजलाई यति नै भयो। ल।